ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री विष्णु पुराणको पावन प्रसङ्ग अन्तर्गत आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हामीले पराशरजी महाराज र श्री मैत्रेयजीका बीचको संवादलाई श्रवण गरिराखेका छौँ। त्यस अन्तर्गत पनि और्व नाम गरेका मुनि र सगर नाम गरेका राजाका बीचमा गृहस्थहरूले गर्नुपर्ने कर्मका बीचमा भएका विभिन्न वार्तालापहरूलाई श्रवण गरिराखेका छौँ। अब त्यही प्रसङ्गको सुरुवात हुन्छ। भक्तिभावपूर्वक श्रवण गर्नुहोला। सगरजी महाराजले फेरि व्यक्तिहरूले गर्नुपर्ने श्राद्धका विषयमा जानकारी मागिसकेपछि ती और्व नाम गरेका मुनिले जसरी आफ्ना पितृहरूको श्राद्ध गर्नुपर्दछ, महालय पक्षमा आफ्ना दुवैतर्फका पितृहरूलाई सम्झेर नि आफ्ना मातापिताहरू परलोक भएको तिथिमा उहाँलाई सम्झिएर एक उत्तिष्ठ विधिद्वारा श्राद्ध गर्नुपर्ने नियमको उहाँलाई उपदेश दिनुहुन्छ। त्यस्तै गरेर बुद्धिमान जनहरूले कहिल्यै पनि श्राद्धलाई छोड्न नहुने। त्यस्तै गरेर श्राद्धमा तर्पण दिएर होस् अथवा पिण्डदान गरेर होस्, त्यस्तै गरेर आफ्नी छोरीका छोरालाई पूजन गरेर होस् अथवा दिनको आठौँ मुहुर्तमा पूजन गरेर होस् अथवा तिलको दान गरेर होस्, चाँदीको दान गरेर होस्, यस्ता प्रकारका कामहरू गरेर आफ्ना पितृलाई प्रसन्न पार्न सक्दछन्। त्यस्तै गरेर श्राद्ध गर्नेहरूका लागि क्रोध, यानि कि श्राद्ध जसले गर्दैछ उसले क्रोध गर्नु हुँदैन, यताउता जानु हुँदैन, उत्ताउलोपन देखाउनु हुँदैन, यी सबै कुराहरू वर्जित छन्। तथा श्राद्धमा जस जसले श्राद्धको प्रसाद स्वरूप भोजन गर्दछन् तिनीहरूले पनि यो कुरा गर्नु हुँदैन। हे राजन, श्राद्ध गर्ने जनहरूबाट विश्व देवगण यानि कि पितृहरूका देवता पितृगण, हाम्रा पितृहरू, मातामह तथा कुटुम्बीजन सबै सन्तुष्ट रहन्छन्। हे भूपाल, पितृगणको आधार योग चन्द्रमा हुन्। पितृगणका लागि आधार भनेका चन्द्रमा हुन् र चन्द्रमाको आधार भनेको योग हो। तसर्थ श्राद्धमा योगी जनहरूलाई पनि सम्मानित गर्नु, उनीहरूलाई पनि भोजन गराउनु उत्तम हुन्छ। हे राजन, यदि श्राद्ध भोजी योगीहरूका सम्मुख हामीले दान गर्न सक्यौँ भने उनीहरूले सम्पूर्ण प्रकारका हाम्रा पितृहरूलाई उद्धार गर्दछन्, जीवनमा पनि सफलता दिन्छन्। त्यस्तै गरेर और्व नाम गरेका मुनिले भन्दै जानुहुन्छ, हे पृथ्वीपते, जुन जनहरू गयामा गएर श्राद्ध गर्दछन् उसको पितृगणलाई तृप्ति दिनेवाला त्यो जन्म सफल हुन जान्छ। हे नरोत्तम, देवधान्य, नाभोधान तथा कालो र सेतो वर्णका अन्न तथा मुख्य मुख्य वनका औषधिहरू श्राद्धका लागि अत्यन्तै उपयुक्त द्रव्यहरू हुन्। जौ, कागुनो, मुङ, गहुँ, धान, तिल, केराउ, कोइरालो तथा सर्स्यौँ यी सबै पदार्थहरू श्राद्धमा हुनु राम्रो हो। हे राजेश्वर, जुन अन्नबाट नवान्न यज्ञ गरिएको छैन तथा सानो तथा ठुलो बोडी, मुसुरो, फर्सी, गाजर, प्याज, सलगम, गान्धारक, तुस नझरेको धान्यको विशेष गरेर पिठो, मरुभूमिमा उत्पन्न भएको नुन, हिङ आदि अलिअलि रातो रङका वस्तुहरू, प्रत्यक्ष नुन तथा अरू केही वस्तुहरू जसको शास्त्रमा विधान छैन श्राद्ध कर्ममाथि त्याज्य रहेका छन्। हे राजन, तिनीहरूको प्रयोग गर्नु आवश्यक छैन जो रातमा ल्याइएको छ अनि प्रतिष्ठा नै नगरेको जलाशयबाट उठाइएको छ, जहाँको जल पिएर गाई तृप्त हुन सक्दिनन्, यस्तो खाल्डोको वा फिजयुक्त जल श्राद्धका लागि योग्य हुँदैन। एक खुर भएको पोथी ऊँटको, त्यस्तै गरेर भेडीको पोथी मृगको तथा भैँसीको दुध श्राद्ध कर्मका काममा ल्याउनु हुँदैन। हे नरोत्तम, विशेष गरेर नपुंसक, अपविद्ध, चाण्डाल, पापी, पाखण्डी, रोगी, कुखुरा, कुकुर, नग्न, वैदिक कर्मलाई त्यागी दिनेहरू, बाँदर, ग्राम्य सुँगुर, त्यस्तै गरेर आफ्नो रजोवस्थामा रहेकी स्त्री, जन्म अथवा मरणका शौचले युक्त व्यक्ति तथा शव बोकेर जाने जनहरू यी मध्येमा कोही पनि श्राद्धमा आएर भाग लिनु पर्दैन। उनीहरूले टाढैबाट बसेर त्यो श्राद्धलाई हेर्न सक्दछन्। विशेष गरेर श्राद्ध कर्म गर्दै गर्दा आफ्ना पितृहरूलाई सम्झिएर एउटा पवित्र स्थानमा रहेर परिवारले रहेर गर्नुपर्दछ। हे राजन, श्राद्धमा यस्तो अन्न कहिल्यै पनि नदिनु जसमा नङ, कपाल वा किरा आदि होस् वा जुन निचोरेर निकालिएको रसले युक्त छ वा बासी छ। श्रद्धायुक्त व्यक्तिहरूद्वारा नाम तथा गोत्रले उच्चारणपूर्वक दिइएको अन्न पितृगणलाई उनीहरू जस्तो खालको आहारको योग्य हुन्छन् त्यही रूपमा उनीहरूलाई प्राप्त हुन्छ। हे राजन, यो सम्बन्धमा एउटा कथा सुनिन्छ जुन पूर्वकालमा मनुका पुत्र इक्ष्वाकुप्रति पितृगणले कलाप नाम गरेको उपवनमा भनेका थिए कि हाम्रो कुलमा यस्तो सन्मार्गशील व्यक्ति हुनेछ जो गयामा गएर हाम्रा लागि आदरपूर्वक पिण्डदान गर्नेछन्। के हाम्रो कुलमा यस्तो कुनै पुरुष हुनेछ जो वर्षाकालको मघा नक्षत्रयुक्त त्रयोदशीमा हाम्रा उद्देश्यले मह तथा घिउयुक्त खीरको दान गर्नेछ। त्यस्तै गरेर अत्यन्तै गोरी कन्यासित विवाह गरेर निलो साँडेलाई स्वतन्त्र छोडिदिएर अनि दक्षिणासहित विधिपूर्वक अश्वमेध यज्ञ गर्नेछ। श्री पराशर नाम गरेका मुनिले भन्नुहुन्छ, हे मैत्रेय, पूर्वकालमा महात्मा सगरसित उनले सोधेपछि भगवान और्वले यस प्रकार गृहस्थ धर्ममा रहेका व्यक्तित्वहरूले विवाह गरेर बसेका व्यक्तित्वहरूले गर्नुपर्ने सदाचारको निरूपण गरेका थिए। हे द्विज, मैले पनि तपाईलाई यसको पूर्णतया वर्णन गरिदिएँ। कुनै पनि जनहरूले सदाचारलाई उल्लङ्घन गरेर सद्गति प्राप्त गर्न सक्दैनन्। आफ्ना नैतिक मान्यताहरूलाई भुलेर उनीहरू सफल हुन सक्दैनन्। श्री मैत्रेय भन्नुहुन्छ, विशेष गरेर नग्न भनेर भनिएको हुन्छ। यो नग्न भनेको के हो त्यसका विषयमा म जान्न चाहन्छु। नग्न कसलाई भन्ने? नग्नहरूका लागि सुन्दर ठाउँ छैन, नग्नहरूले आफ्नो स्थानलाई छोडेका हुन्छन् भनेर भनिन्छ। अब यो नग्न भनेको कस्तो हो त्यसको स्वरूपको यथावत वर्णन सुन्न चाहन्छु, किनकि तपाईले नजानेको कुनै पनि कुरा छैन। तब श्री पराशर भन्नुहुन्छ, हे द्विज, ऋक, साम तथा यजुई वेदत्रयी वर्णहरूको आवरण स्वरूप कवच हो जुन जनहरूले मोहपूर्वक यिनीहरूलाई त्याग्दछन्, जसले वेदको अध्ययन गर्दैनन्, वेदलाई निन्दा गर्दछन्, त्यस्ता पापीहरूलाई पनि नग्न भनेर भनिन्छ। हे ब्राह्मण, समस्त वर्णहरूको संवरण ढाक्नेवाला वस्त्र वेदत्रयी नै हुन्। तसर्थ ती वेदलाई त्याग गरिदिएपछि जनहरू नग्न हुन जान्छन्, यसमा कुनै सन्देह छैन। हाम्रा पितामह धर्मज्ञ वशिष्ठले एक विषयमा यसै विषयसित सम्बन्धित भएर महात्मा भीष्मसित जे भन्नुभएको थियो त्यसलाई श्रवण गर्नुहोस्। हे मैत्रेय, तपाईले मलाई जुन नग्नको विषयमा सोध्नु भएको छ यो सम्बन्धमा भीष्मसित वर्णन गर्दा मैले पनि महात्मा वशिष्ठको यो भनाइलाई श्रवण गरेको थिएँ। पूर्वकालको समयमा कुनै समय 100 दिव्य वर्षसम्म देवता तथा असुरहरूका बीचमा परस्पर युद्ध भयो। त्यसमा राध प्रभृति दैत्यहरूद्वारा देवगणहरू पराजित भए। तसर्थ देवगणहरूले क्षीरसागरको उत्तरीय तटमा गएर तपस्या गरे। भगवान विष्णुको आराधनाका लागि उक्त समयमा स्तुति गान गरे। उनीहरूले भने, हामीहरू लोकनाथ भगवान विष्णुको आराधनाका लागि जुन वाणीको उच्चारण गर्दछौँ त्यसबाट ती आद्य पुरुष श्री विष्णु भगवान प्रसन्न हुन्, जुन परमात्माबाट सम्पूर्ण प्राणी उत्पन्न भएका छन् तथा जसमा ती सबै अन्तमा लीन हुन जान्छन्। संसारमा उहाँको स्तुति गर्नमा को समर्थ छ? हे प्रभु, यद्यपि हजुरको यथार्थ स्वरूप वाणीको विषय होइन तापनि शत्रुहरूका हातबाट ध्वस्त भएर पराक्रमहीन भएका कारणले हामीहरू अभय प्राप्तिका लागि, हाम्रो लोक प्राप्तिका लागि हजुरको स्तुति गर्दछौँ। पृथ्वी, जल, अग्नि, वायु, आकाश, अन्तःकरण, मूल प्रकृति तथा प्रकृतिभन्दा पर पुरुष, यी सबै हजुर नै हुनुहुन्छ। हजुर नै साक्षात् ब्रह्म हुनुहुन्छ। हे सर्वभूतात्मन, ब्रह्मादेखि लिएर झारपातसम्म स्थान तथा कालादि भेदयुक्त यो सारा मूर्त अमूर्त पदार्थमय सम्पूर्ण प्रपञ्च जे जे पनि देखिएको छ त्यो सबै हजुरकै शरीर हो। हजुरको नाभि कमलबाट विश्वको उपकार गर्नका लागि प्रकट भएको जुन हजुरको प्रथम स्वरूप छ, हे ईश्वर, उक्त ब्रह्म स्वरूपलाई नमस्कार छ। इन्द्र, सूर्य, रुद्र, वसु, अश्विनी कुमार, मरुद्गण तथा सोम आदि भेदयुक्त हामीहरू पनि हजुरकै एक रूप हौँ। तसर्थ हजुरको उक्त देवरूपलाई नमस्कार छ। हे गोविन्द, जो दम्भमयी अज्ञानमयी छ, हजुरको त्यस दैत्यमूर्तिलाई पनि नमस्कार छ, जुन मन्द सत्व स्वरूपमा हृदयका नाडीहरू अत्यन्त ज्ञानवाहिनी हुँदैनन् र जो शब्दादि विषयहरूका लोभी हुँदैनन्, हजुरको उक्त यक्ष रूपलाई नमस्कार छ। हे पुरुषोत्तम, हजुरको जुन क्रूरता तथा मायाले युक्त घोर तमोमय रूप छ, उक्त राक्षस स्वरूपलाई नमस्कार छ। हे जनार्दन, जो स्वर्गमा रहने धार्मिक जनहरूको यागादि सद्धर्महरूको फलको प्राप्ति गराउने हजुरको धर्म नामक रूप छ, त्यसलाई नमस्कार छ। जो जल, अग्नि आदि गमनीय स्थानहरूमा गएर पनि सदैव निर्लिप्त तथा प्रसन्नतामय रहन्छन्, ती सिद्ध नामक रूप हजुरकै हो। यस्तो सिद्ध स्वरूप हजुरलाई कोटि कोटि नमस्कार छ। हे हरि, जो अक्षमा रिसका आश्रय अत्यन्तै क्रूर तथा कामोपभोगमा समर्थ हजुरका दुई जिब्रोवाला रूपहरू पनि रहेका छन्, यानि कि हजुरका अनन्त रूपहरू रहेका छन्, ती नागस्वरूप हजुरलाई कोटि कोटि नमस्कार छ। हे विष्णु, जुन ज्ञानमय शान्त दोषरहित तथा कल्मषहीन छ, उक्त हजुरको मुनिमय यानि कि मुनिका मुनिको स्वरूपलाई पनि कोटि कोटि नमस्कार छ, जो कल्पको अन्त्यमा अनिवार्य रूपले समस्त देखिने कुराहरू जति सबैलाई आफूमा समाहित गर्दछन्। हे पुण्डरीकाक्ष, हजुरको उक्त काल स्वरूपलाई नमस्कार छ, जो प्रलय कालमा देवता आदि समस्त प्राणीहरूलाई सामान्य भावले आफूमा समाहित गरेर नृत्य गर्दछन्, हजुरको उक्त रुद्र स्वरूपलाई नमस्कार छ। रजोगुणको प्रवृत्तिको कारणले जो कर्महरूका कारण रूप छन्, हे जनार्दन, हजुरको उक्त मनुष्य आत्मक मनुष्य जस्तै स्वरूपलाई नमस्कार छ। हे सर्वात्मन, जुन 28 बधयुक्त तमोमय तथा उन्मार्गगामी खराब बाटोतर्फ धकेल्ने छन्, त्यो हजुरको पशुरूपलाई पनि नमस्कार छ, जो जगतका स्थितिको साधन तथा यज्ञका अङ्गभूत छन् तथा वृक्षलता झाडी विरुद्ध काटिए पनि पलाउने लहरा झारपात तथा पर्वत यी छ भेदहरूले युक्त छन्, ती मुख्य उद्भिद रूप हजुरलाई नमस्कार छ। तिर्यक मनुष्य तथा देवता आदि प्राणी, आकाश आदि पञ्चभूत, पृथ्वी, जल, तेज, वायु, आकाश तथा शब्दादि उनका गुण, यी सबै हजुर सबैका आदिभूत हजुरकै रूपहरू हुन्, यी सबै हजुरकै अंशहरू हुन्। तसर्थ हजुर सर्वात्मालाई कोटि कोटि नमस्कार छ। हे परमात्मन, प्रधान वा महत्त्वादि रूप यो सम्पूर्ण जगतबाट जो पर छ, जो सबैका आदि कारण छन् तथा जसको समानहरू कुनै रूप नै छैन, हजुरको उक्त प्रकृति आदि कारणहरूका पनि कारण रूपलाई नमस्कार छ। हे भगवान, जो शुक्लादि रूपले दीर्घता आदि परिमाणले तथा घनता आदि गुणहरूले रहित छ, यस प्रकार जो सम्पूर्ण विशेषणहरूका विषय छन्, परमर्षिहरूका दर्शनीय तथा शुद्धाति शुद्ध छ, हजुरको उक्त स्वरूपलाई हामी नमस्कार गर्दछौँ, जो हाम्रो शरीरमा, अन्य प्राणीहरूका शरीरमा तथा समस्त वस्तुहरूमा वर्तमान छन्, अजन्मा तथा अविनाशी छन् तथा जसको अतिरिक्त अरू केही पनि छैन, उक्त ब्रह्म स्वरूपलाई हामी नमस्कार गर्दछौँ। परम पद ब्रह्म नै जसको आत्मा हो, यस्तो जुन सनातन तथा अजन्मा, कहिल्यै जन्म नहुने, कहिले मृत्यु नहुने भगवानको यो सकल प्रपञ्च रूप छ, ती सबैका बीजभूत, ती सबैका आत्माका रूपमा रहेका कहिल्यै नाश नहुने अत्यन्तै निर्मल प्रभु वासुदेवलाई हामी नमस्कार गर्दछौँ। हे मैत्रेय, यसरी वन्दना गरिसकेपछि देवताहरूले परमात्मा हरिलाई हातमा शङ्ख चक्र र गदा लिएका तथा गरुडमा चढेका अवस्थामा आफ्ना सम्मुख विराजमान भएको देखे। उहाँलाई देखेर समस्त देवताहरूले प्रणाम गरिसकेपछि उहाँसित भने, हे नाथ, प्रसन्न हुनुहोस्, हामी शरणागतहरूलाई दैत्यहरूको पन्जाबाट रक्षा गर्नुहोस्। हे परमेश्वर, राध आदि गरिएका दैत्यगणहरूले ब्रह्माको आज्ञाको समेत उल्लङ्घन गरी हाम्रो तथा त्रिलोकीको यज्ञ भागहरूलाई अपहरण गरेका छन्। पृथ्वी, मर्त्य र पातालमा, स्वर्ग, मर्त्य र पातालमा यत्र तत्र उनीहरूकै राज्य रहेको छ। हामी तथा उनीहरू सर्वभूत हजुरकै अंश हौँ, तथापि अविद्यावश हामी जगतलाई परस्पर भिन्न देख्दछौँ। हाम्रा शत्रुगण वर्णधर्मको पालन गर्ने वेद मार्गावलम्बी तथा तपोनिष्ठ छन्, तसर्थ उनीहरू हामीबाट मारिँदैनन्। तसर्थ हे सर्वात्मन, जसबाट हामी ती असुरहरूलाई वध गर्नमा समर्थ हुनेछौँ, यस्तो कुनै उपाय हजुर हामीलाई बताउनुहोस्। उनीहरूले यसो भनेपछि भगवान विष्णुले आफ्नो शरीरबाट माया मोहलाई उत्पन्न गर्नुभयो र त्यसलाई देवताहरूलाई दिएर भन्नुभयो, यी महामोहले ती सम्पूर्ण दैत्यगणलाई मोहित गरिदिनेछन्। त्यसपछि तिनीहरूबाट वेद मार्गको उल्लङ्घन भएपछि तिमीहरूबाट उनीहरूको वध हुनेछ। उनीहरूको भक्तिको परीक्षाको घडी पनि यही हो। हे देवगण, जुनसुकै देवता अथवा दैत्यले जसले ब्रह्माको कार्यमा बाधा पुर्याउँछन् तिनीहरू सृष्टिको रक्षामा तत्परमाद्वारा पक्कै पनि वध हुनेछन्। तसर्थ हे देवगणहरू, अब तिमीहरू जाओ, नडराओ। यो माया मोह अगाडि गएर तिमीहरूको उपकार गर्नेछन्। भगवानको यस्तो आज्ञा भएपछि देवगण उहाँलाई प्रणाम गरी जहाँबाट आएका थिए त्यतै गए। उनैको साथ लागेर माया र मोह पनि जहाँ असुरगणहरू दैत्यहरू थिए त्यहीँ जाँदा भएर आफ्नो प्रभावको विस्तार गर्न लागे। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै श्री विष्णु पुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्।